इनडेफिनेट आर्टिकल एएन को प्रयोगपछि आज चाहिँ डेफिनेट आर्टिकल the को बारेमा छलफल गर्न गइरहेका छौँ। डेफिनेट आर्टिकल the पनि विभिन्न अवस्थामा प्रयोग हुने गर्दछ। And there is the first rule, the definite article the can be used before the names of river. नदीहरूको नामको अगाडि डेफिनेट आर्टिकल the को प्रयोग गरिन्छ। For example, the Koshi, the Karnali, the Nile, the Ganga, the Amazon, etcetera. यहाँ चाहिँ कोशी, कर्णाली, अमेजन, गङ्गा, नाइल नदीका नामहरू हुन्। यिनीहरूको अगाडि, यी नदीका नामहरूको अगाडि आर्टिकल the को प्रयोग गरिन्छ। Next rule, the can be used before the names of seas, oceans, canals, falls, island, desert, etcetera. समुद्रहरूको नामको अगाडि, सिज भनेको समुद्र हो, ओसन्स महासागरहरूको नामको अगाडि, कनाल्स नहरहरूको नामको अगाडि, फल्स झरनाहरूको नामको अगाडि, आइसल्यान्ड टापुहरू र डेजर्ट मरुभूमिहरूको नामको अगाडि पनि आर्टिकल the को प्रयोग गरिन्छ अथवा डेफिनेट आर्टिकलको प्रयोग हुन्छ। फर इक्जाम्पल, the Greenland. यहाँ ग्रिनल्यान्ड भनेको संसारको सबैभन्दा ठुलो आइसल्यान्ड मानिन्छ। It is the largest island in the world, which is in Canada. क्यानाडामा रहेको सबैभन्दा ठुलो आइसल्यान्ड ग्रिनल्यान्ड हो। The Greenland भयो यहाँ। यो आइसल्यान्ड अथवा टापुको नामको अगाडि यो प्रयोग भयो। The South China Sea, it is the largest sea in the world. संसारकै सबैभन्दा ठुलो सी समुद्र साउथ चाइना सी हो। यस्तै समुद्रहरूको नामको अगाडि पनि आर्टिकल the को प्रयोग हुन्छ। The Pacific ocean, Prashant Mahasagar. There are five oceans. The Pacific Ocean, Prashant Mahasagar, the Atlantic Ocean, Andhra Mahasagar, the Indian Ocean, Hind Mahasagar, the Arctic Ocean, Sumeru Mahasagar, the Antarctic Ocean, Kumeru Mahasagar. यिनीहरूको अगाडि, ओसनहरूको अगाडि पनि आर्टिकल the को प्रयोग हुन्छ। यसै गरेर the Sahara. Sahara means here the name of the desert, which is the largest desert in the world. संसारको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो। त्यसको अगाडि पनि द को प्रयोग गरिन्छ। The Panama canal, canal भनेको नहर हो। The Panama Canal is the largest canal in the world. संसारमा यस्तै अरू नहरहरूको नाम आउला, समुद्रको नाम आउला, होइन, यिनीहरूको अगाडि मरुभूमिहरूको नाम आउला। यिनीहरूको अगाडि the Sahara Desert, the Gobi Desert, the Atacama Desert, यस्तो अवस्थामा आर्टिकल the को प्रयोग हुन्छ। यसै गरी the can be used before the names of directions. डाइरेक्सनहरूको अगाडि अथवा दिशाहरूको अगाडि पनि आर्टिकल the को प्रयोग हुन्छ। डाइरेक्सनहरूको नाम आयो भने पनि the West, Paschim Disha, the west direction, the north, Uttar Disha, the east, पूर्व दिशा, the south, दक्षिण दिशा। The can be used if the first mentioned noun repeated again. पहिला उल्लेख गरिसकेको नाम अथवा पहिला आइसकेको नाम फेरि दोहोरियो, रिपिटेड भयो भने त्यस्तो अवस्थामा पनि आर्टिकल the को प्रयोग हुन्छ। For example, I saw a bird. मैले एउटा चरा देखेँ। The bird was very red.
त्यो चरा धेरै रातो थियो। अब यहाँ I saw a बर्डमा त्यो बर्डको अगाडि आर्टिकल यहीको प्रयोग भएको छ फर्स्ट सेन्टेन्समा, तर सेकेन्ड सेन्टेन्समा त्यही बर्डको अगाडि दको प्रयोग भएको छ, किनभने त्यहाँ पहिला उल्लेख गरिसकेको नाम फर्स्ट मेन्सन्ड नाउन चाहिँ रिपिटेड भएको छ अथवा दोहोरिएको छ। अ बर्ड छ, त्यो अ बर्ड नभएर सेकेन्डमा the bird भएको छ। त्यही बर्डको प्रसङ्ग दोस्रो सेन्टेन्समा आएको हुनाले यसो भएको हो। र another example, there is a pen, त्यहाँ एउटा पेन छ। The pen writes seven colors, र यो पेनले सातवटा कलरहरू लेख्छ भन्दा त्यही पेन दोहोरिएको छ, त्यही पेनको प्रसङ्ग त्यहाँ दोहोरिएको हुनाले यस्तो अवस्थामा पनि आर्टिकल दको प्रयोग हुन्छ। कस्तो अवस्थामा त भने रिपिटेड भएको अवस्थामा, दोहोरिएको अवस्थामा फर्स्ट नाउन अथवा फर्स्ट टक्ड नाउन, पहिला उल्लेख गरिसकेको, पहिला कुरा गरिसकेको अथवा पहिला सन्दर्भ जोडिसकिएको नाउन दोहोरिएमा दको प्रयोग गरिन्छ। Next, the can be used before the names of historical buildings or monuments. अब दको प्रयोग कस्तो अवस्थामा हुन्छ भने ऐतिहासिक भवनहरू, हिस्ट्रिकल मोनुमेन्ट्सहरू, बिल्डिङ्सहरू र मोनुमेन्ट्स स्मारकहरू, कसैको स्मरणको लागि बनाइएको स्मारकहरू छ भने त्यस्तो अवस्थामा दको प्रयोग गरिएको हुन्छ। The Lumbini एउटा हिस्ट्रिकल बिल्डिङ भयो। The Pashupatinath temple, पशुपतिनाथको मन्दिर। The Taj Mahal, इन्डियाको आग्रामा रहेको ताजमहल, यो एउटा हिस्ट्रिकल मोनुमेन्ट हो अथवा चाहिँ ऐतिहासिक स्मारक हो। यसको अगाडि पनि दको प्रयोग गरिन्छ। The Janaki temple, Janaki मन्दिर। The red fort, Lal Qila होइन, यस्तो अवस्थामा दको प्रयोग गरिएको हुन्छ। The can be used before the names of the invented objects or things. आविष्कार गरिएका कुराहरू अथवा चिजहरूको अगाडि आर्टिकल दको प्रयोग गरिएको हुन्छ। यहाँ इन्भेन्टेड अब्जेक्ट्स अर थिङ्स भनेको आविष्कार गरिएका कुराहरू अथवा चिजहरू के के हुन सक्लान्? The television, यो आविष्कार गरिएको चिज हो। टेलिभिजन हामी टिभी पनि भन्ने गर्छौँ। The telephone, यो पनि एउटा टेक्नोलोजिकल कुरा हो। The computer हुन सक्ला, the cell phone हुन सक्ला होइन, यस्तै यस्तै अन्य कुराहरू हुन सक्छन्। यी इन्भेन्टेड थिङ्स हुन् अथवा यिनीहरू आविष्कार गरिएका चिजहरू हुन्। यसै गरी the can be used before the names of political parties. राजनीतिक दलका नामको अगाडि पनि यो दको प्रयोग गरिएको हुन्छ। पोलिटिकल पार्टिजहरू POLITICAL हुनुपर्नेमा त्यहाँ अन्यथा भएको रहेछ, POLO भएको रहेछ, यहाँ मिस्टेक भएको छ। पोलिटिकल पार्टिजहरूको नामको अगाडि दको प्रयोग गरिएको हुन्छ। The Nepali Congress, नेपालको सन्दर्भमा होइन, the Samajwadi Party, the Communist Party of Nepal, the Rastriya Prajatantra Party, the Democratic Party, the Republican Party, the Mazdoor Kisan Party, यस्ता पार्टीहरूको नामको अगाडि दको प्रयोग गरिएको हुन्छ। Another rule is the can be used before the names of castes and creeds. जातिहरू, सम्प्रदायहरू, क्रिड्सहरू, तिनीहरूको अगाडि पनि दको प्रयोग हुन्छ। जातिहरू आयो, सम्प्रदायहरू आयो, यस्तो अवस्थामा दको प्रयोग हुन्छ। The Hindus, यो एउटा सम्प्रदाय भयो, हिन्दू सम्प्रदाय, हिन्दुज क्रिड्स भयो। The Muslims, यो अर्को सम्प्रदाय भयो। The Buddhist, यो अर्को धार्मिक सम्प्रदाय भयो। The Christians, यो पनि धार्मिक सम्प्रदाय भयो। The Rai, यो कास्ट भयो। The Chhetris, यो पनि कास्ट भयो। The Brahmins, the Thapas, etc, यिनीहरूको अगाडि पनि आर्टिकल दको प्रयोग गरिएको हुन्छ। The can be used before the names of parts of human body specified. मानव शरीरका अङ्गहरू अथवा मानव शरीरका भागहरू, अङ्गहरू छन् जुन निर्दिष्ट गरिएको हुन्छ, ती निर्दिष्ट गरिएका अङ्गहरूको अगाडि पनि आर्टिकल दको प्रयोग हुन्छ। The heart, the heart मुटु, the nose, the palm, the palm हत्केला, the bladder, यिनीहरूको अगाडि पनि आर्टिकल दको प्रयोग गरिएको हुन्छ। Another rule, the can be used before the names of the important religious books etcetera. महत्त्वपूर्ण धार्मिक किताबहरूको नामको अगाडि पनि दको प्रयोग गरिएको हुन्छ। The Ramayana, the Quran, the Buddhist, Buddhist नभएर यहाँ the Tripitaka हुनुपर्ने हो बुद्धिस्टहरूको। The Bible, the Quran, the Tripitaka तलतिर आएको रहेछ, the Gita, the Mahabharata, यिनीहरू यस्ता रिलिजियस बुक्सहरूको नामको अगाडि पनि दको प्रयोग गरिएको हुन्छ। The can be used before the names of unique things and planets. अद्वितीय चिजहरू अथवा ग्रहहरूको नामको अगाडि पनि द आर्टिकलको प्रयोग गरिएको हुन्छ। The sun, the moon, the earth, the Jupiter, the Mercury, the Mars. यहाँ the sun सूर्य एउटा मात्रै छ संसारमा, त्यसको अगाडि आर्टिकल दको प्रयोग भयो। The moon चन्द्रमा पनि एउटा मात्रै छ, त्यसको अगाडि आर्टिकल दको प्रयोग भयो। The earth पृथ्वी पनि संसारमा एउटा मात्रै छ, त्यसको अगाडि पनि दको प्रयोग भयो। The Jupiter, Jupiter भनेको बृहस्पति ग्रह, यो संसारको एउटा ठुलो ग्रह मानिन्छ, यस प्लानेट मानिन्छ होइन, त्यसको अगाडि पनि दको प्रयोग गरिन्छ। The mercury बुध ग्रह, the Mars मङ्गल ग्रह, यिनीहरूको नामको अगाडि पनि आर्टिकल दको प्रयोग गरिन्छ र डेफिनेट आर्टिकल प्रयोग गरिन्छ। Next, the can be used before the superlative degree of an adjective etcetera. अब विशेषणमा एडजेक्टिभमा चाहिँ सुपरलेटिभ डिग्रीको अगाडि आर्टिकल दको प्रयोग गरिन्छ। सुपरलेटिभ डिग्रीले धेरै मध्ये सबैभन्दा उत्तम एउटालाई छान्ने गर्छ। The tallest सबैभन्दा अग्लो, the largest सबैभन्दा ठुलो, the biggest सबैभन्दा ठुलो, the most beautiful, the smallest, the least, यस्तो अवस्था आयो भने यस्तो अवस्थामा यसरी दको प्रयोग गरिएको हुन्छ। The can be used before the names of nationality. राष्ट्रियताको नामको अगाडि पनि दको प्रयोग गरिन्छ। The Nepalese, हाम्रो राष्ट्रियता के हो त? नेपाली हो हैन। The Nepalese, the Indian, the French, the English, the Chinese, the German, यिनीहरू नेसनालिटी हुन्। तर यहाँ फेरि इङ्ग्लिस अथवा फ्रेन्च अथवा चाइनिज अथवा जर्मन यिनीहरू भाषाको रूपमा आए भने आर्टिकल दको प्रयोग हुँदैन। यहाँ ध्यान दिनुपर्ने कुरा छ, यहाँ इङ्ग्लिस भनेर अङ्ग्रेजी भाषा नभएर अङ्ग्रेज भनिएको, अङ्ग्रेज के हो त? उनीहरूको राष्ट्रियता हो, ब्रिटिसहरूको राष्ट्रियता हो। जर्मन जर्मनीहरूको राष्ट्रियता हो यो जर्मन। यस्तो अवस्थामा आर्टिकल दको प्रयोग गरिएको हुन्छ। The can be used before the names of the musical instruments etcetera. यो साङ्गीतिक उपकरणहरूको नामको अगाडि पनि आर्टिकल दको प्रयोग गरिन्छ। The madal, the flute बाँसुरी, the harmonium, the guitar, the ट्याम्को, The piano, the violin, the Casio यिनीहरू म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू हुन् अथवा एउटा साङ्गीतिक वाद्ययन्त्रहरू हुन्। यिनीहरूको अगाडि पनि आर्टिकल दको प्रयोग हुन्छ। अर्को दको प्रयोग हुने अवस्था छ the can be used before the ordinal numbers. क्रमागत सङ्ख्याहरू छन् भने त्यस्तो अगाडि पनि आर्टिकल दको प्रयोग गरिन्छ। The first, the second, the 10th, the third यसरी क्रमागत अङ्कहरू छन् अथवा चाहिँ नम्बरहरू छन् भने त्यस्तो अवस्थामा दको प्रयोग हुन्छ। र अर्को नम्बर छ the can be used before the names of the historical ages and events. ऐतिहासिक युगहरू, एजेस भनेको युगहरू हो, ऐतिहासिक युगहरू अथवा घटनाहरूको नामको अगाडि पनि आर्टिकल दको प्रयोग गरिएको हुन्छ। The stone age ढुङ्गे युग, the Victorian age Victorian युग भयो, the modern age आधुनिक युग, the martyrs day शहीद दिवस, the constitution day संविधान दिवस, the education day शिक्षा दिवस, the Republican day गणतन्त्र दिवस, यिनीहरू यसै गरेर भन्ने विभिन्न डेहरू, the democracy day होला, प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, अब कुनै देशको the independence day होला हैन, स्वतन्त्र भएको स्वतन्त्रता दिवस, यस्तो अवस्थामा आर्टिकल दको प्रयोग हुन्छ। यसै गरी the can be used before the names of international organizations or clubs etcetera. अन्तर्राष्ट्रिय सङ्गठनहरू, ठुला ठुला अन्तर्राष्ट्रिय सङ्गठनहरू हुन्छन्, तिनीहरूको अगाडि क्लबहरू हुन्छन्, खेलकुदका क्लबहरू हुन्छन्, तिनीहरूको अगाडि पनि आर्टिकल दको प्रयोग हुन्छ। The WHO, world health अर्गनाइजेसनलाई सोटकरीमा WHO भनिन्छ। The UNO, the Red Cross, the Lions Club, यिनीहरू क्लब अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरू, इन्टरनेसनल अर्गनाइजेसनहरूको अगाडि आर्टिकल दको प्रयोग हुन्छ। The UNO भनेको सबैभन्दा संसारको ठुलो सङ्गठन हो। 194वटा राष्ट्रहरू छन् त्यहाँ, अथवा there are more than 194 countries in the UNO or United Nations Organizations. 18. The can be used before the names of newspapers, etc. न्युजपेपरहरूको नामको अगाडि, पत्रिकाहरूको नामको अगाडि पनि आर्टिकल दको प्रयोग गरिएको हुन्छ। The Kantipur, the Sajha Bisauni, the Rising Nepal, the Himalayan Times, the Annapurna etcetera. यसै गरी the can be used before the names of geographical names. अब यो जियोग्राफिकल नेम्सहरूको अगाडि अथवा भौगोलिक नामहरूको अगाडि or an abbreviative forms of a nation, कुनै राष्ट्रको अब्रिभिएटिभ फर्म छ अथवा छोटो रूप छ भने त्यसको अगाडि पनि आर्टिकल दको प्रयोग हुन्छ। The UK, जस्तै युके युनाइटेड किङडमको अब्रिभिएटिभ फर्म हो, यस्तो अवस्थामा दको प्रयोग हुन्छ। The USA United States of अमेरिकाको अब्रिभिएटिभ फर्म हो यो, त्यसकारण यस्तो अवस्थामा पनि दको प्रयोग हुन्छ। The USSR, Soviet States of Russia, हैन, यो चाहिँ रसियाको एउटा United Soviet States of Russia हो, यो रुसको छोटो रूप हो, यस्तो अवस्थामा पनि दको प्रयोग हुन्छ। The Netherlands, the People's Republic of China, यिनी अवस्थामा दको प्रयोग गरिएको हुन्छ। The can be used before an adjective used as a plural noun. Plural नाउनको अगाडि एडजेक्टिभको रूपमा पनि दको प्रयोग हुन्छ। The poor, होइन, गरिबहरू, the dumb बोल्न नसक्नेहरू, the deaf श्रवण गर्न नसक्नेहरू, सुन्न नसक्नेहरू, The blind दृष्टिविहीनहरू, the rich धनीहरू, the wounded घाइतेहरू भन्दा यस्तो अवस्थामा पनि आर्टिकल दको युज हुन्छ। The can be used before the names of geographical names or and abbreviated forms of a nation, त्यो त्यही कुरा छ। अनि the can be used before an adjective used as a plural noun, यो पनि त्यही कुरा छ।